पुनर्निर्माण प्राधिकरणले डकर्मीहरुलाई 5 करोड 85 लाख तालिम भत्ता दिने, 26 जिल्लामा 8,800 जनालाई तालिम दिन दरखास्त आह्वान। देशभरका 32 विमानस्थलको एक वर्षको आम्दानी 7 अर्ब 40 करोड, आम्दानीमा त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलको हिस्सा 90%। र साना तथा मझौला उद्यमीलाई बैंकहरुको ऋण लगानीबारे जानकारी नहुँदा निर्यात बढ्न सकेन। व्यापार तथा निकासी प्रबद्र्धन केन्द्रले ऋण प्रवाहबारे अध्ययन गर्ने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भूकम्प प्रभावित जिल्लामा निजी आवास पुनर्निर्माणको कामका लागि छानिएका इन्जिनियर र प्राविधिकलाई भत्ता दिन अस्वीकार गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले डकर्मी कामसँग सम्बन्धित श्रमिकहरूलाई तालिम भत्ता बापत 5 करोड 85 लाख 20 हजार रुपैयाँ दिने भएको छ। प्राधिकरणले 7 दिने डकर्मी रिफ्रेसर तालिममा सहभागी हुने श्रमिकहरूलाई 5 करोड 85 लाख 20 हजार रुपैयाँ भत्ता दिने भएको हो। प्राधिकरणले तालिम भत्ता दिन नमान्दा गत आइतबार 250 भन्दा बढी इन्जिनियर र प्राविधिकले शपथ लिने अस्वीकार गरेका थिए। तर प्राधिकरणले भूकम्प प्रभावित 26 जिल्लामा डकर्मी कामसँग सम्बन्धित श्रमिक र मिस्त्रीहरूलाई एक साता दैनिक 950 रुपैयाँ भत्ता दिने गरी तालिम सञ्चालन गर्ने भएको हो। प्राधिकरणको सहयोगमा तालिम सञ्चालनका लागि घरेलु तथा साना उद्योग विकास समितिले मंगलबार 15 दिने म्यादसहित आवेदन आह्वान गरेको छ। 16 वर्ष उमेर पुगेका र 50 वर्ष ननाघेका 8,800 जनालाई तालिम दिन समितिले आवेदन आह्वान गरेको हो। समितिको सूचना अनुसार तालिमका सहभागीहरू 26 जिल्लाबाट छनौट गरिनेछन्। काठमाडौँमा सबैभन्दा धेरै 1000 जनालाई, कास्कीमा 800 जनालाई र भक्तपुरमा 500 जनालाई तालिम दिइनेछ। भूकम्प कम प्रभावित बागलुङ, गुल्मी, पर्वत लगायत जिल्लालाई तालिम दिने जिल्लाको रूपमा छनौट गरिँदा भूकम्प बढी प्रभावित काभ्रेलाई भने छुटाइएको छ। तालिममा सहभागीहरूले दैनिक भत्ता बाहेक तालिममा प्रयोग गरिने उपकरण पनि पाउनेछन्। समितिका अनुसार तालिम सम्बन्धित 26 जिल्लाका गाउँपालिका, नगरपालिका र महानगरपालिकामा सञ्चालन हुनेछ। प्रदेश र प्रतिनिधि सभाको यही मङ्सिर 21 गते हुने दोस्रो चरणको निर्वाचनको सुरक्षार्थ भारतसँग सीमा जोडिएका नाका सिल गरिएका छन्। निर्वाचनको सुरक्षालाई दृष्टिगत गरी गए राति 12 बजेबाट निर्वाचनको दिन राति 12 बजेसम्म 72 घण्टाका लागि सीमा नाका सिल गरिएको हो। सीमा नाका सिल गरिएसँगै भारततर्फको आयात निर्यात ठप्प भएको छ। वीरगञ्ज, विराटनगर, काकरभिट्टा, भैरहवा, नेपालगञ्ज लगायत भारतसँग सीमा जोडिएका सबैजसो मुख्य भन्सार कार्यालय ठप्प भएका छन्। त्यसो त भन्सार कार्यालयका कर्मचारीलाई पनि निर्वाचन गराउन मतदान केन्द्रमा खटाइएको छ। सिल गरिएका नाकामा आवत जावत रोक्नका लागि सुरक्षाकर्मीको संख्या बढाइएको छ भने आपराधिक गतिविधि रोक्न तालिम प्राप्त कुकुरको परिचालन पनि गरिएको छ। मङ्सिर 21 गते बिहिबार 45वटा जिल्लामा निर्वाचन हुँदैछ। मुलुकको एकमात्र त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलले एक वर्षमा 6 अर्ब 62 करोड 77 लाख रुपैयाँ आम्दानी गरेको छ। त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलले विमान उडान र अवतरणको सेवा बापत गत आर्थिक वर्ष 6 अर्ब 62 करोड 77 लाख रुपैयाँ आम्दानी गरेको हो। त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलले गरेको यो आम्दानी देशभरका विमानस्थलको आम्दानीको 89.50% हो। मुलुकभरका विमानस्थलले गत आर्थिक वर्ष 7 अर्ब 40 करोड 47 लाख रुपैयाँ आम्दानी गरेका थिए। देशका विभिन्न स्थानमा 56वटा विमानस्थल रहेकामा 32वटा विमानस्थलमा मात्र विमानको उडान तथा अवतरण हुने गरेको छ। तीमध्ये आधा दर्जन विमानस्थल मात्र नाफामा सञ्चालित छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलपछि धेरै आम्दानी गर्ने विमानस्थलमा पोखरा विमानस्थल छ। पोखरा विमानस्थलले गत आर्थिक वर्ष 6 करोड 39 लाख 19 हजार तथा विराटनगर विमानस्थलले 5 करोड 64 लाख 77 हजार रुपैयाँ आम्दानी गरेका छन्। नेपालगञ्ज विमानस्थलले 4 करोड 56 लाख 96 हजार, भैरहवाको गौतम बुद्ध विमानस्थलले 3 करोड 73 लाख 51 हजार र भरतपुर विमानस्थलले 2 करोड 38 लाख 14 हजार रुपैयाँ आम्दानी गरेको प्राधिकरणले जनाएको छ। सबैभन्दा कम आम्दानी गर्ने विमानस्थलको सूचीमा रहेको खोटाङको थामखर्क विमानस्थलले गत आर्थिक वर्ष जम्मा 14,346 रुपैयाँ आम्दानी गरेको छ। व्यापार तथा निकासी प्रबद्र्धन केन्द्रले बैंक तथा वित्तीय संस्थाहरूले साना तथा मझौला उद्यमीहरूलाई प्रवाह गरेको कर्जाका बारेमा अध्ययन गर्ने भएको छ। साना तथा मझौला उद्यमीहरूबाट उत्पादित वस्तुको निर्यात बढ्न नसकेपछि केन्द्रले ऋण प्रवाहका बारेमा अध्ययन गर्ने भएको हो। केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले कतिपय साना तथा मझौला उद्यमीहरूलाई बैंक तथा वित्तीय संस्थाहरूले गर्ने ऋण लगानीका बारेमा जानकारी नै नरहेको बताउनुभयो। उहाँले बैंकको ऋण लगानी सम्बन्धी जानकारी नहुँदा साना तथा मझौला उद्यमीहरूले उत्पादन बढाउन नसकेको भन्दै यस सम्बन्धमा बैंकका योजना बारेमा पनि अध्ययन गरिने बताउनुभयो।
कतिपय एसएमइजहरूले भनौँ न भ्यालु चेनमा चाहिँ कसरी ब्याङ्कको फाइनेन्सिङ चाहिँ ट्याप गर्ने भन्ने कुराको जानकारी पनि छैन। भनौँ न, तपाईँले कुनै वस्तु हार्भेस्ट, कुनै एउटा एसएमइजले हार्भेस्ट गर्यो, त्यसलाई चाहिँ स्टोर गर्यो भने अब त्यो स्टोरेजको अगेन्स्टमा पनि ब्याङ्कले फाइनेन्स गर्छ भन्ने कुराहरूको विभिन्न भ्यालु चेनको लेभलको चाहिँ जानकारी रहन्छ। त्यो बारेमा पनि हामीले सबै ब्याङ्कहरूसँग चाहिँ एक किसिमको स्किमहरू मागेर तपाईँहरूले कसरी फाइनेन्स गरिरहनु भएको छ एसएमइजहरूलाई, होइन, के के स्किम छ तपाईँको, त्यो स्किमहरूको बारेमा चाहिँ ट्रेड पोर्टलसँग लिङ्क गरिदिनुहोस् भनेर पनि हामीले त्यो किसिमको सर्वे पनि गर्दैछौँ।
चालु आर्थिक वर्षको पहिलो 3 महिनामा निर्यात जम्मा 7.9% मात्र बढेको छ। नेष्नल इन्स्योरेन्स कम्पनीले स्थापना महिना मनाउन सुरु गरेको छ। भारतमा 111 वर्षअघि स्थापना भएको कम्पनीले मङ्गलबार स्थापना महिना मनाउन सुरु गरेको हो। स्थापना महिना अन्तर्गत एक महिनासम्म विभिन्न कार्यक्रम गरिने कम्पनीले जनाएको छ। कम्पनीले यो महिनाभर बिमा गर्ने सबै व्यक्तिगत बिमाकर्ताको 1 लाख रुपियाँ बिमाङ्क निशुल्क गरिने जनाएको छ। कम्पनीले मङ्गलबार पत्रकार सम्मेलन गरी सशस्त्र प्रहरी बलका विपद व्यवस्थापनमा सक्रिय गोताखोरहरूको प्रति व्यक्ति 2 लाख रुपियाँको दुर्घटना बिमा निशुल्क गरिने पनि जनाएको छ।
The idea to spread this message across the country about micro insurance policy, which is a personal accident policy. Then we are planning to start our cashless facilities as far as health insurance is concerned. We are having a regular policy, but the sum insured in that is quite limited. But considering the need of the people now, we have applied to the regulator to give us approval to sell our Mediclaim, Parivar Mediclaim policy, where the sum insured will go up to 25 lakhs. So we are waiting for the approval from the regulator, and our ad jingles, etc. for this policy is ready. The day we get approval, we will start off with this. And in this, we are planning to give cashless facilities to the client. Suppose if something goes wrong, they go to the nursing homes, empaneled nursing homes, where they get treatment free of cost as per the sum insured limit they have chosen.
कम्पनीले स्थापना महिना मनाउने क्रममा समाजमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूलाई सम्मान स्वरूप बिमा सुविधा प्रदान गरिने पनि जनाएको छ। सेयर बजारमा मङ्गलबार 10 अङ्कको उतार चढाव देखिएको छ। कारोबार सुरु भएको 25 मिनटसम्म 2 अङ्कले बढेको बजारमा त्यसपछि निरन्तर गिरावट आयो। 1518 अङ्कमा झरेको नेप्से परिसूचकमा अन्तिम 1.5 घण्टा क्रमशः सुधार आउनाले गिरावट 1.90 अङ्कमा सीमित भएको हो। बजारमा सामान्य गिरावट आएको दिन वाणिज्य बैंक, विकास बैंक, जलविद्युत, अन्य वित्त र होटल समूहको परिसूचक घटेको छ। तर बिमा, लघुवित्त, उत्पादनमूलक र व्यापार समूहको परिसूचक भने बढेको छ। बिमा समूहको परिसूचक 27.7 अङ्कले बढेको दिन जलविद्युत समूहको परिसूचक 13.73 अङ्कले घटेको छ। परिसूचक 1524.87 अङ्कमा ओर्लिएको दिन कारोबार रकममा भने केही सुधार आएको छ। सोमबार 54 करोड 23 लाख 93 हजार रुपियाँको सेयर किनबेच भएकामा मङ्गलबार 57 करोड 77 लाख 64 हजार रुपियाँको कारोबार भएको छ। बुटवल पावर कम्पनीको मात्र 10 करोड 1 लाख मूल्यको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पुनर्निर्माण प्राधिकरणले डकर्मीहरुलाई ५ करोड ८५ लाख तालिम भत्ता दिने, 26 जिल्लामा ८,८०० जनालाई तालिम दिन दरखास्त आह्वान। देशभरका ३२ विमानस्थलको एक वर्षको आम्दानी ७ अर्ब ४० करोड, आम्दानीमा त्रिभुवन अन्र्तराष्ट्रिय विमानस्थलको हिस्सा ९०%। र साना तथा मझौला उद्यमीलाई बैंकहरुको ऋण लगानीबारे जानकारी नहुँदा निर्यात बढ्न सकेन, व्यापार तथा निकासी प्रबद्र्धन केन्द्रले ऋण प्रवाहबारे अध्ययन गर्ने। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।